सभापति नयाँ एकाडेमीका कुलपति इन्दिरा प्रसाईज्यू, प्रमुख अतिथि श्रद्धेय महासमालोचक प्राध्यापक डाक्टर वासुदेव त्रिपाठीज्यू, नेपाल भारत विश्वविद्यालय प्राध्यापक सम्मेलनका संयोजक प्राध्यापक डाक्टर महादेव अवस्थीज्यू, कविता लामा बहिनी, दिवाकर सर, सम्मेलनका लागि मन वचन र कर्मले समर्पित सम्पूर्ण महानुभावहरू, स्वामीजी केशवानन्द स्वामीज्यू र उपस्थित महिला तथा सज्जनवृन्द, कहिलेकाहीँ अपत्यारिलो सोचले पनि साकार रूप लिन सक्दो रहेछ। कहिलेकाहीँ बोझिलो, गरम र अप्ठ्यारो भारी पनि सहज रूपमा बोक्न सकिँदो रहेछ। अनि कहिलेकाहीँ कतैबाट एक पैसैको हारगुहार र सरसहयोग नपाउँदा पनि राष्ट्रले नगरी नहुने काम एउटा संस्थाले गर्न पनि सक्दो रहेछ। त्यो वातावरण जुड्दो रहेछ। अनि त्यस्तो विशाल भारीको नाम्लो नैको थाप्लामा अडिएको पनि मलाई चाहिँ हेक्कै भएन। नयाँ एकाडेमी, त्रिमूर्ति निकेतन र बानिरा फाउन्डेसनका पदाधिकारी र सदस्यहरूको जोडतोडको सहयोगको बिम्ब नै नेपाल भारत विश्वविद्यालय प्राध्यापक सम्मेलन हो। आजको यस विशिष्ट उपस्थितिमा यहाँहरूको स्वागत गर्दै यस प्रकारको बयान दिनका लागि म यहाँ उभिन पाउँदा मलाई अत्यन्तै हर्ष लागेको छ। मेरी गुरुदेवी इन्दिरा प्रसाई, मेरा छोराछोरी डाक्टर कञ्चनजङ्घा प्रसाई र डाक्टर अनुकृतिका प्रसाई अनि म भएर नेपाली भाषाको दिग्विजयको लागि यस्तो पाठ प्रस्तुत गर्न र समर्पित भएको बेहोरा पनि यस सम्मेलनमा व्यक्त गर्न पाउँदा आज मलाई अर्को गौरवीबोध भएको छ। के भयो दिदी? दिदी आफ्नो झोला गर्नु। युगनायक श्री 5 महेन्द्रको दूरदर्शितापूर्ण राष्ट्रिय दृष्टिकोणका परिणामस्वरूप 65 वर्ष अगाडि नेपाल राजकीय प्रज्ञा प्रतिष्ठान र त्रिभुवन विश्वविद्यालयको स्थापना भएको थियो। स्थापना कालदेखि नै यी दुवै संस्थाले नेपालका विभिन्न भाषाका साथै नेपालको राष्ट्रभाषा नेपाली भाषालाई आफ्नो शिरमा बोक्दै आएका छन्। साथै यी संस्थाले नेपाली भाषा साहित्यको अध्ययन, अनुसन्धान र सृजनात्मक सम्वर्धनमा योगदान पुर्याउँदै आएको कुरा नेपाली भाषा साहित्यमा लिपिबद्ध भएकै छ। नेपाली भाषा साहित्यको अध्ययन अध्यापनको श्रृङ्खला नेपालमा मात्र होइन, नेपाल बाहिर विशेषतः भारतका विभिन्न विश्वविद्यालयमा समेत दिनानुदिन विस्तारित हुँदै आएको छ। यसबाहेक चीन, बेलायत र अमेरिकाका कतिपय उच्च शैक्षिक संस्थाहरूमा पनि नेपाली भाषा साहित्यको अनुसन्धानको श्रृङ्खला विस्तारित हुँदै आएको छ। यसरी नेपाली भाषा साहित्य उच्च शिक्षा र अनुसन्धानको विषय बन्दै जानु हाम्रा निम्ति गौरवको विषय हो। तर आजसम्म यस सम्बन्धी एउटा भरपर्दो अभिलेख कतै देखिएको नै छैन। त्यसैले त्यसैको परिपूर्तिका लागि नेपाल भारत विश्वविद्यालय प्राध्यापक सम्मेलनको आवश्यकता बोध भएको हो। ढिलै भए पनि यस्तो इतिहास निर्माण गर्न सकेकोमा हामी धन्य भएका छौँ। जे जस्तो रूपमा भए पनि नेपाल तथा भारतमा प्रारम्भिक अवस्थादेखि नेपाली भाषा साहित्यको विश्वविद्यालयमा भए गरेका नेपाली भाषा साहित्यको पढाइ, लेखाइ र अनुसन्धानसँग सम्बन्धित एउटा बलियो दस्तावेज हामीसँग सुरक्षित रहने भएको छ। अब भोलिका दिनमा हाम्रा भावी पुस्ताले यस विषयमा केही कहीँ केही छैन भनेर टाउको दुखाउनु र झुकाउनु पर्ने छैन। हो, अन्वेषणको क्रम भनेको बगिरहने नदी जस्तै हो। जुन भाषा साहित्यमा अन्वेषणात्मक कार्यहरू जति अधिक मात्रामा हुने गर्छन्, त्यसभित्र परिमार्जन र परिष्कारका क्रियाकलापहरू सञ्चालित हुने गर्छन्। ती साहित्य त्यति नै सबल र दीर्घायु पनि हुने गर्छन्। जति हुने गर्छन् त्यति दीर्घायु हुने गर्छन्।
नेपाल भारत विश्वविद्यालय प्राध्यापक सम्मेलनको आयोजना गर्नका लागि हामी नैसित मन मात्रै थियो, धन थिएन। यसका निम्ति आवश्यक खर्च जुटाउन हामीबाट अनेक प्रयत्न नभएका पनि होइनन्। वास्तवमा यो सानोतिनो बजेटले थेग्न सक्ने योजना पनि थिएन। त्यसैले निर्धारित समयमा नै यसको सार्थक परिणाम विभिन्न ठाउँमा धाउन पनि हामीले छाडेका थिएनौँ। यस एक दशकबीच यस ग्रन्थमा समाहित आलेखहरू दुई तीन पटकसम्म पनि प्राज्ञ महानुभावहरूबाट संशोधन गर्नु परेको थियो। 2072 सालमा प्रधानमन्त्रीसँगको मिठो चिरस्मरणीय र सुखद संवादले आज मेरो मनमा फेरि साउती गरिरहेको छ। राज्यले गर्नुपर्ने, प्रज्ञा प्रतिष्ठानले गर्नुपर्ने र त्रिभुवन विश्वविद्यालयले गर्नुपर्ने यति ठुलो काम नैले गर्दैछ। 35 लाख रुपियाँ राज्यका लागि केही होइन। यो रकम पर्सिको क्याबिनेटबाट निकासा हुन्छ। अन्ततः 7-8 महिनासम्म बालुवाटारदेखि सिंहदरबारसम्म धाउँदा पनि त्यो पर्सि आउनुपर्ने विवाद हाम्रा सामु कहिले नै देखा परेन। त्यसपछिका दिनहरूमा प्रधानमन्त्रीको गरिमाशाली कुर्सीमा बस्ने कुनै पनि नेतालाई हामीले भेटेका छैनौँ र नजिकैबाट तिनीहरूको अनुहार पनि देखेका छैनौँ। किनभने उनीहरूलाई नेपाली भाषा साहित्य कुन चराको नाउँ हो भन्ने थाहा छैन नै होला भन्ने हामीलाई लाग्न थाल्यो। यदि उनीहरूभित्र पनि नेपाली भाषा साहित्यप्रतिको मोह हुन्थ्यो भने प्रधानमन्त्री लगायत शिक्षा मन्त्रालयदेखि संस्कृति मन्त्रालयसम्म एकैजना पनि नेपाली भाषाका विशेषज्ञ भेटिँदैन थिए र? यदि उनीहरूको मनमा नेपाली भाषा साहित्यको छाप परेको हुन्थ्यो भने नेपालका विश्वविद्यालयहरूको आज हामीले यो हविगत हेर्नु पर्थ्यो र? अनि नेपाल राजकीय प्रज्ञा प्रतिष्ठानको राजकीय नै मेटेर त्यसलाई दलबलको जागिर खाने भाँडो बनाएपछि यिनीहरूको भाषाप्रतिको धर्म छर्लङ्गै देखिएन र? हो, हामी नेपाली भाषा साहित्यका इतिहासकार पनि हौँ। हामीले भोगेका वर्तमानको साक्षी हामी आफै हौँ। त्यसैले हामीले भोगेका वर्तमान हामीले नै लेख्नुपर्छ, लेखिरहन्छौँ र बाँचुन्जेल लेखिरहनेछौँ। स्वतन्त्र इतिहास लेख्न कसैको छत्र छाया चाहिँदैन। सत्य र निष्ठापूर्वक हामी नेपाली भाषा साहित्यको सेवामा समर्पित छौँ। नेपाली भाषाको सेवामा मन, वचन र कर्मले जुट्नु नै हामीले हाम्रो भाग्य सम्झेका छौँ। नेपाल भारत विश्वविद्यालय प्राध्यापक सम्मेलन त्यही निष्ठा समर्पणको एउटा उदाहरण पनि हो। नेपाल भारत विश्वविद्यालय प्राध्यापक सम्मेलनको प्रतीक चिन्ह अथवा भनौँ लोगोमा आधारित नेपाल र भारतको झन्डा हेरेर धेरैले धेरै प्रकारका जिज्ञासाहरू राखिरहेका थिए। सरकारले कति पैसा दियो, राजदूतावासले कति सहयोग गर्यो, यस्ता प्रश्नले हाम्रो मन कति छिया छिया भयो होला। त्यसपछि नैले नेपाल सरकार कुनै पनि कूटनीतिक नियोग र गैर सरकारी संस्थाबाट यस सम्मेलनका लागि आर्थिक र भौतिक लगायतका कुनै पनि सहयोग लिएको छैन भनेर विज्ञप्ति नै प्रकाशित गर्नु परेको थियो। यसरी उल्टै स्पष्टीकरण दिई दिई नेपाली भाषा साहित्यको सेवा गर्नु परेका तिता बेहोराको सग्लो चित्र प्रकाशोन्मुख मेरो आत्मकथामा पनि लेखिएको छ। 2072 सालमा नै नेपाल भारत विश्वविद्यालय प्राध्यापक सम्मेलनका लागि 35 लाख खर्च लाग्ने अनुमान गरिएको थियो। कहीँ कतैबाट आर्थिक स्रोत नजुटेपछि नै एकाडेमीले यस वर्ष आफ्ना सम्पूर्ण कार्यक्रम स्थगित गरेर नेपाली भाषा साहित्य केन्द्रित यो बृहत र ऐतिहासिक सम्मेलनको आयोजना गरेको हो। नै एकाडेमीले प्राध्यापक डाक्टर महादेव अवस्थीको संयोजकत्वमा 3 दिने नेपाल भारत विश्वविद्यालय प्राध्यापक सम्मेलनका लागि बृहत योजना बनाएको थियो। यस सम्मेलनको दायित्व डाक्टर अवस्थीलाई पछि उहाँको हिम्मत आकाशिदो थियो। डाक्टर अवस्थीले यस सम्मेलनका लागि रातो दिन समर्पित भएर आफ्नो योगदान अर्पण गरिरहनुभयो। त्यसैले यस सम्मेलनले सार्थक स्वरूप प्राप्त गर्न सकेको गरेको हो। त्यति मात्र होइन, भारतकी विदुषी प्राध्यापक डाक्टर कविता लामासित पनि यसबारे घरिघरि परामर्श भइरहे। लामाको पहुँच, मद्दत र सल्लाह पनि हाम्रा लागि उच्च स्तरमा गाँसिए। अनि त्योभन्दा ठुलो कुरा, महासमालोचक प्राध्यापक डाक्टर वासुदेव त्रिपाठीज्यूको सर्वोच्च प्राज्ञिक नेतृत्वमा हामीले हाम्रा योजना अघि बढाउन पायौँ। हुन त प्राध्यापक राजेन्द्र सुवेदीले पनि एक वर्षसम्म यसको दायित्व आफ्ना काँधमा लिनुभयो। उहाँको पनि सम्मेलनप्रतिको लगन जोसिलो थियो। त्यसपछि अहिलेसम्म नईको होस्टेमा हैँसे गर्ने काम प्राध्यापक केशव सुवेदीको नै रहिरह्यो। प्राध्यापक सुवेदीको रातो दिनको जाँगर सम्मेलनका लागि एउटा बलियो, सशक्त र ठोस कारक बनेको छ। नेपाल भारत विश्वविद्यालय प्राध्यापक सम्मेलनका लागि महासमालोचक प्राध्यापक डाक्टर वासुदेव त्रिपाठीको सर्वोच्च प्राज्ञिक नेतृत्व पाउँदा हामीले अर्को गौरव शिखर आरोहण गरेको हामीलाई अनुभूति भएको छ। विशुद्ध प्राज्ञिक हिसाबमा यस सम्मेलनलाई सञ्चालन गर्नु भनेको नेपाली भाषा साहित्यको अर्को दिग्विजय पनि हो र उत्सव पनि हो। महासमालोचक डाक्टर त्रिपाठीकै प्रमुख आतिथ्यमा हामीले 3 दिने यस सम्मेलनलाई अघि बढाएर एउटा अर्को महत्त्वपूर्ण र पवित्र काम गरिरहेका छौँ भन्ने हामीलाई लागेको छ। नेपाली भाषा साहित्यमा महाकवि लक्ष्मीप्रसाद देवकोटा पछिका सबैभन्दा बलिया, स्थापित र उचाइ प्राप्त गरेका स्रष्टा डाक्टर त्रिपाठीको मार्गदर्शन, सद्भावना र परामर्शका कारण यस सम्मेलनलाई निष्कर्षमा पुर्याउन हामीलाई ठुलो बल प्राप्त भएको छ। नैले यस ऐतिहासिक समारोहमा उपस्थित महानुभावहरू समक्ष नै एकाडेमीका तर्फबाट पुनः स्वागत गर्दै म बिदा हुन्छु। जय नेपाली भाषा, जय साहित्य। अब यसपछिका सम्पूर्ण कार्यक्रम परिचालन गर्न नयाँ एकाडेमीका कुलपति इन्दिरा प्रसाईज्यूलाई म अनुरोध गर्छु। एउटा कुरा भुलेछु, सम्झनु छैन कुलपतिज्यू, यो समारोहका सभापति त अघि भनेको थिएँ, फेरि बिर्सिनु भयो होला भन्नुभयो, बिर्सेको छैन। यस समारोहका सभापति सभाध्यक्ष इन्दिरा प्रसाईज्यू, नयाँ एकाडेमीका कुलपतिज्यूले अबको कार्यक्रम सञ्चालन गर्नुहुनेछ।